Interview in the news.
SP साहब, तपाईँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद हजुर।
तपाईहरुको प्रारम्भिक अनुसन्धानले यो हत्या र आत्महत्या कसरी भएको भन्ने देखाउँछ?
यो आत्महत्या र हत्या भन्ने जुन दुईटा विषय छ, त्यसमा चाहिँ हामीले प्रारम्भिक अनुसन्धानमा हामीलाई यो सूचना प्राप्त भएको 11:30 बजे सूचना प्राप्त भयो। सूचना प्राप्त भएको विथिन 3 देखि 4 मिनटभित्रमा हाम्रो सानेपा प्रहरीबाट, सानेपा प्रहरी प्रभागबाट हाम्रो सब इन्सपेक्टर जानुभएको छ र तुरुन्तै अर्को इन्सपेक्टर साहबको टोली गएको छ र लगत्तै 15 मिनटभित्र हाम्रो महानगरीय प्रहरी परिसर ललितपुरको इन्चार्ज टेकप्रसाद राई एसएसपी साहब पनि पुग्नु भएको छ र त्यहाँ जाँदाखेरि अन्य अपराध महाशाखाको टोली पनि आएको छ एसएसपी साहबकै कमान्डमा र पछि हामीले फोरेन्सिक डक्टरलाई पनि लिएर घटनास्थलमा गएका छौँ। फोरेन्सिक डक्टर पाटन हस्पिटलबाट जानुभएको छ। त्यसमा चाहिँ मिसेज कार्की, मुना कार्की म्याडम चाहिँ उहाँ किचनमा रक्ताम्य अवस्थामा ढलिरहनु भएको, अचेत अवस्थामा, र त्यो जो कामदार छ त्यो घरमा कामदार विजय चौधरी चाहिँ डोरीको आफूले पासो लगाएर तल खसिरहेको अवस्थामा चुन्डिएर, त्यो पनि चुन्डिएको अवस्थामा छ पासो, त्यो डोरी चुन्डिएर भुइँमा लडिरहेको अवस्थामा भेटियो र तुरुन्त हामीले म्याडमलाई चाहिँ नजिकको स्टार हस्पिटलमा पठायौँ। त्यहाँ चाहिँ डक्टरले उहाँलाई म्याडमलाई मृत घोषणा गर्यो र चौधरी जो थियो भाइ त्यसलाई पनि पछि हस्पिटल पठाइसक्यो, ऊ त पहिले नै मृत्यु भइसकेको थियो घटनास्थलमै, जो आत्महत्या गर्ने। र त्यसपछि हाम्रो डक्टर, फोरेन्सिक डक्टर साहब आउनुभयो, उहाँले पनि प्रारम्भिक दिनुभयो हामीलाई धेरै रिपोर्टहरू र हामीले चाहिँ पाटन हस्पिटलमा पोस्टमार्टमको लागि दुइटै लास भनौँ न सब के अरे पठाएका छौँ। डेड बडी पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ र अरू अनुसन्धान भइरहेको छ।
अब सीसी फुटेजबाट प्राप्त नतिजा अनुसार चाहिँ प्रारम्भिक रूपमा तपाईँहरू अहिले प्रारम्भिक रूपमा भनौँ न कस्तो निष्कर्षमा पुग्नु भएको छ?
हजुर,
कसरी भयो हत्या अथवा कसरी भयो आत्महत्या भन्ने कुरामा त्यो सीसी फुटेजको आधारमा र अरू प्रमाणहरूको प्राप्त प्रमाणको आधारमा अहिले प्रारम्भिक निष्कर्षमा चाहिँ कस्तो निष्कर्षमा पुग्नु भएको छ तपाईँहरू?
अब सीसी फुटेजको त्यो अध्ययन पनि भइरहेको छ। हामी एक्सपर्टको लिएर सीसी फुटेजको त्यो प्रारम्भिक ऊहरू पनि हामीले गर्दैछौँ अनुसन्धान र सीसी अब थप ऊ चाहिँ हाम्रो पोस्टमार्टम रिपोर्ट पश्चात हामी क्लियर थाहा हुन्छ। हजुर, अहिले नै यति नै भन्ने ऊ भएको छैन अहिले।
त्यो सीसी फुटेजभित्र चाहिँ एकचोटि एसपी साहब हामीलाई बताइदिनुहोस् न, सीसी फुटेजभित्र चाहिँ तपाईँहरूले के के देख्नुभयो र त्यसमा के के कुराहरू आयो अलिकति सेयर गरिदिनुहोस् न।
सीसीटिभी फुटेजमा अब त्यो भित्र किचनभित्र चाहिँ छैन, त्यो 4 ठाउँमा छ त्यो घरमा सीसीटिभी होइन, 3टा पेरिमिटर छ नि कम्पाउन्ड वालभित्र र किचनको बाहिरसम्मको लागि कभरेज हुन्छ, बाहिरसम्म कभरेज हुन्छ, भित्रको अब पुरै त आउँदैन। तर हामीले अध्ययन गरिरहेका छौँ र त्यो एक्सपर्टको मद्दतले हामी छिटै त्यो गर्छौँ। अहिले नै यो देख्यौँ भनेर भन्न मिल्दैन, तर बाहिरको व्यक्ति त्यति आएको चाहिँ देखिँदैन अहिलेसम्म र भित्रको अरू थप अनुसन्धान हुँदैछ। सीसीटिभी फुटेजको पनि पुरै अध्ययन एक्सपर्टको जो छ नि हाम्रो अपराध महाशाखाको टोली छ त्यसले पनि गर्दैछ र त्यसमा पोस्टमार्टम रिपोर्ट आइसकेपछि अनि हामीले निर्कोलमा जान्छौँ।
अहिले सीसी फुटेज, सीसी क्यामेराको फुटेजलाई आधार मान्ने हो भने एसपी साहब सीसी क्यामेराको फुटेजलाई आधार मान्ने हो भने जो मृत अवस्थामा भेटिएका 22 वर्षीय दाङका विजय चौधरी छन्, जो त्यहाँ काम गर्न बस्थे, उनले चाहिँ पिर्काले हिर्काएको अथवा चोट दिएको, यातना दिएको, लछार पछार गरेको भन्ने कुराहरू जुन आइरहेका छन्, यो कुरा को आधारमा चाहिँ उनैले हत्या गरेको हुन सक्छ अर्जुन कार्कीको श्रीमतीलाई, मुना कार्कीलाई भन्ने कुरा निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ या छैन?
अहिले नै यो देख्यौँ भनेर भन्न मिल्दैन, यो अनुसन्धान। हजुर,
प्रारम्भिक निष्कर्ष
अहिले हजुर अहिले निष्कर्षमा नै हामी पुगेका छैनौँ, निष्कर्षमै पुगेका छैनौँ, अनुसन्धान भइरहेछ। अनुसन्धानको विषय अहिले नै हामी यति पर्सेन्ट यति पर्सेन्ट भन्न मिल्दैनौँ। साँगुरिएको चाहिँ धेरै साँगुरिएको छ, भोलिसम्ममा धेरै कुरा आइसक्छ। अहिले नै उसले नै हिर्कायो, उसले यसो गर्यो, मैले भने नि पेरिमिटरमा 4वटा सीसी क्यामेरा छ, एउटा किचन साइडबाट पनि हुन्छ तर किचनभित्रको देख्दैन।
होइन। विजय चौधरीले पिर्काले, पर्खिनुहोस् है एसपी साहब, विजय चौधरीले पिर्काले हानेको, यातना दिएको, लछार पछार गरेको त्यो चाहिँ दृश्यमा छ होइन त?
हजुर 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 अहिले हामीले एक्सपर्टले उ गरेको छैन हजुर, एक्सपर्टले दिएको छैन। सिसिटिभी क्यामेरा पुरै हामीले हेर्न पाएका छैनौँ।
होइन, तपाईँले हेर्न भ्याउनु भएन र एसपी साहब? तपाईँ त भर्खरै मात्र पनि त्यहीँबाट आउँदै हुनुहुन्छ हतार हतार गरेर।
कताबाट? घटनास्थलबाट
हजुर,
हामीले विस्तृत उ गरेका छौँ कि विस्तृत अध्ययन गरेका छौँ। अब त्यो पिर्काले हिर्काएको, यसले हिर्काएको भन्दाखेरि पनि अहिले अनुसन्धानकै क्रममा छ हाम्रो
तपाईँ त्यसो भए यो भन्दै हुनुहुन्छ अर्जुन कार्कीको पूर्व सचिव, तपाईँ एसपी साहब यो भन्दै हुनुहुन्छ पूर्व सचिव अर्जुन कार्कीको घरमा काम गर्ने दाङको 22 वर्षीय विजय चौधरीले नै अर्जुन कार्कीको श्रीमती मुना कार्कीको हत्या गरेको हो भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा पनि तपाईँहरूले अहिले भन्न सक्ने अवस्था छैन।
अनुसन्धान, हाम्रो सकिएको छैन अनुसन्धान। हजुर,
त्यसो भए
अहिले नै हामीले पुरै भन्ने अवस्था छैन। घटनाको विस्तृत विवरण नआएसम्म उसले नै हो भनेर हामीले ठोकुवा गरेर भन्न सक्दैनौँ। भोलिसम्ममा केही आउँछ।
हजुर, भनेपछि अब थप अनुसन्धान प्रक्रिया चाहिँ यहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ एसपी साहब?
हजुर हजुर हजुर, थप अनुसन्धान प्रक्रियाहरू हामीले बुझ्ने कार्य भइरहेको छ। के पोस्टमार्टम रिपोर्ट आइसकेको छैन, पोस्टमार्टम गर्दैछ, अहिले पनि एकछिन अगाडिसम्म सकिएको थिएन, पोस्टमार्टम भइरहेछ। सिसी क्यामेराको त्यो पनि फुटेज पनि हामीले भनौँ न, मैले नाकको के के देखेँ भन्दाखेरि पुरै घरभित्रको त देखिँदैन नि त दृश्य, बाहिरको हो। त्यसले गर्दा एकदम सूक्ष्म अनुसन्धान भइरहेछ
तपाईँले अब घरधनी पूर्व सचिव अर्जुन कार्कीसँग पनि कुराकानी गर्नुभयो होला, अथवा उहाँका नातेदार इष्टमित्र अथवा अब विजय चौधरीको आफ्ना आफन्त यो घटना कसरी भयो होला भनेर अलिकति उहाँहरू बाहेक पनि अन्य व्यक्ति अथवा सरोकारवाला निकाय अथवा केही अरू थप प्रमाणको खोजी पनि पक्कै गरिराख्नु भएको छ होला। के के भेट्नुभयो त तपाईँले भन्नु परेन अहिले, किनभने तपाईँ अनुसन्धान गर्दै हुनुहुन्छ।
छ। हजुर,
तर उहाँहरूको कुराकानीबाट यति चाहिँ बताइदिनुहोस् कि हामी केही केही अनुमान चाहिँ गर्दैछौँ, त्यसको निष्कर्षको नजिक पुग्दैछौँ भन्न त मिल्छ होला नि।
त्यो के भने हाम्रो एउटा टिम छ, त्यो टिम चाहिँ अनुसन्धान अधिकृत, म जस्तै म प्रवक्ता भएँ, अनुसन्धान टिम, अनुसन्धान अधिकृतहरू सबै हामी एक उमा भएका छैनौँ के, त्यो टिमबाट निचोड आएकै छैन। अनुसन्धान अधिकृत अर्कै छ हाम्रो, त्यहाँ हामीले अनुसन्धान अधिकृत लग भनेको थुप्रै एउटा टिम नै छ हाम्रो। त्यो टिम र हामी बसेकै छैनौँ, के के भयो त भनेर हामीले केलाएर एक ठाउँमा ल्याएकै छैनौँ। त्यसले गर्दा मैले अहिले निष्कर्ष निकाल्ने अथवा यो भयो भनेर भनिहाल्ने अवस्था छैन।
अहिले घटना भएको स्थान जुन घर छ पूर्व सचिव अर्जुन कार्कीको घरमा तपाईँहरूले त्यहाँको सुरक्षा कसरी प्रबन्ध मिलाइराख्नु भएको छ?
हजुर,
को जान सक्छ सक्दैन, के गर्न सकिन्छ के गर्न सकिँदैन, के गर्न मिल्छ मिल्दैन, त्यो घटनास्थलको सुरक्षा अहिले कसरी भइरहेछ?
त्यो सुरक्षा हाम्रो सानेपा महानगरीय प्रहरी प्रभाग सानेपाकोबाट र नजिकको प्रहरी बिट सानेपाबाट सुरक्षाको व्यवस्था भएको छ र हाम्रो सादा पोसाकमा पनि खटिएको छ टिम, सुरक्षा व्यवस्था छ। हजुर
भनेपछि 24 घन्टा त्यहाँ अब सुरक्षा दिइन्छ, प्रमाण नष्ट नहोस् अथवा अरू खालको पनि अब प्रमाण नष्ट हुने काम नहोस् भन्नका लागि सुरक्षाकर्मीले 24 घन्टा अथवा तपाईँहरू नतिजा नपुगिन्जेलसम्मको लागि त्यो सुरक्षा दिने व्यवस्था मिलाउनु भएको छ।
हजुर हजुर हजुर
हस् एसपी साहब, तपाईँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ।
हजुर, यो टिमलाई पनि धन्यवाद, इमेज च्यानललाई विशेष धन्यवाद। हजुर।
Interview in the news.